नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी रिभिजन गर्नेछौँ हामीले अहिलेसम्म के के पढेका छौँ त्यसका बारेमा। सो हाम्रो फर्स्ट फर्मुला हुनेछ ट्रान्सलेसनको। हामी ट्रान्सलेसनमा के पढेछौँ त्यसलाई हामी रिभाइज गरौँ एकचोटि। सो ट्रान्सलेसन अफ मानौ एउटा पोइन्ट छ PXY, हामी सबैमा PXY नै लिएको छौँ र जेनरल कुनै पनि पोइन्ट x को ठाउँमा पनि केही हुनसक्छ भने y को ठाउँमा पनि केही पनि हुनसक्छ। ओके, सो जेनरल पोइन्ट छ एउटा PXY। यसलाई यदि हामी म्याप गरियौँ र ट्रान्सलेसनमा जसको ट्रान्सलेसन भेक्टर छ हाम्रो AB, जसको पोजिसन भेक्टर छ AB, भने यसमा यदि म्याप गरियो भने हाम्रो जुन x छ x मा a जोडिन्छ भने y मा b जोडिन्छ। सो टोटल हाम्रो x plus a and y plus b हुन पुग्छ हाम्रो टोटल ट्रान्सफर्मेसन पछिको पोइन्ट। सो हामी अब्जेक्ट पोइन्टलाई जुन पोइन्ट यतापट्टि छ त्यसलाई हामी अब्जेक्ट पोइन्ट भन्छौँ। सो अब्जेक्ट पोइन्टलाई हामी पी एक्स कमा वाइले डिनोट गर्छौँ भने इमेज पोइन्टलाई पी प्राइमले डिनोट गर्छौँ। हामी हेरौँ कि सबै ठाउँमा हामी पहिलो इमेजलाई पी प्राइमले डिनोट गरेको छौँ, यदि दोस्रो इमेज छ भने पी डबल प्राइमले, फेरि पी ट्रिपल प्राइमले, यसरी गरेर। सो पी प्राइमले हाम्रो यहाँ फर्स्ट इमेज यहाँ दिएको छ, त्यसको फर्मुला हुन्छ x plus a and y plus b। Okay, यो ट्रान्सलेसनको लागि फर्मुला थियो। त्यसपछि रिफ्लेक्सनमा हामी आउँ। रिफ्लेक्सनमा यहाँ धेरै फर्मुलाजहरू छन् तर कोही पनि यति फर्मुला याद गर्दैन। र ट्रिकको रूपमा हामी हेर्छौँ कि हामी सबैलाई कसरी धेरै सिम्पली याद गर्न सक्छौँ वा याद गर्नुभन्दा पनि राम्रो हामी बुझ्न कसरी सक्छौँ कि यहाँ के भइरहेछ। यदि बुझ्न सक्छौँ भने फर्मुलामा केही मिस्टेक पनि छ र हामीले कहीँ गल्ती याद गरिसकेछौँ तापनि हामी करेक्ट गर्न सक्छौँ। ओके, हामी एउटा एउटा फर्मुला गरेर यहाँ जाउँ। हाम्रो फर्स्ट फर्मुला छ कि P of XY, simply कुनै पनि पोइन्ट लिए म XY, त्यसलाई यदि रिफ्लेक्सन गरियो y is equal to 0 वा सिम्पली x एक्सिसमा, किनभने x एक्सिसमा y is equal to 0 हुन्छ। सो यदि x एक्सिसमा रिफ्लेक्सन गरियो भने हाम्रो जुन अर्को पोइन्ट आउँछ त्यो अर्को पोइन्ट छ P prime x comma minus y। यो कसरी आयो त्यो धेरै लामो प्रोसेस छैन, धेरै सिम्पल प्रोसेस छ, त्यो हामी एकछिनमै हेरेर गेस गर्न सक्छौँ। हामीसँग मानव एउटा एक्सिस यस्तो छ भने एउटा पोइन्ट कुनै पनि यहाँ छ x comma y, general point. रिफ्लेक्सनको एउटा धेरै बेसिक रुल छ, हामीले सायद क्लास 8 मै पढेको थियौँ साइन्स सब्जेक्टमा, तर धेरै बेसिक रुल छ र तपाईँ धेरै सिम्पली गेस पनि गर्न सक्नुहुन्छ कि मानौ हाम्रो एक्स एक्सिस यहाँ मिरर छ भने जति डिस्टेन्स यहाँदेखि एक्स एक्सिससम्मको छ त्यतिकै डिस्टेन्समा हाम्रो इमेज हुनु पर्यो उतातिर, तर अर्को डाइरेक्सनमा। सो यहाँ यदि हाम्रो पी पोइन्ट छ भने अर्कोतिर हाम्रो पी प्राइम हुन्छ। अब भनौँ कि यसको कोअर्डिनेट्सहरू के हुन्छन् होला। हामी धेरै सिम्पली भन्न सक्छौँ कि यहाँ एक्स एक्सिसमा रिफ्लेक्सन भएछ। सो पक्कै पनि यहाँ हेरौँ कि एक्स कोअर्डिनेट त चेन्ज भएको छैन, जहाँ थियो यो त्यहीँ छ सिधा तल। सो एक्स कोअर्डिनेट जुन छ यहाँ त्यो चेन्ज भएको छैन, तर why coordinate सिधा फ्लिप भएको छ, किनभने माथि यदि वाइमा थियो भने तलमा यो माइनस वाइमा छ। सो यसको कोअर्डिनेट हामी सिम्पली भन्न सक्छौँ एक्स कमा माइनस why. धेरै सिम्पल तरिका छ याद गर्नको लागि। भने दोस्रो पोइन्ट हामी हेरौँ, यदि वाइ एक्सिसमा सेम तरिकाले गऱ्यौँ भने वाइ एक्सिसमा why coordinate त चेन्ज हुँदैन, मात्रै एक्स कोअर्डिनेट सिधा फ्लिप भइहाल्छ। सो मात्रै एक्स कोअर्डिनेट यहाँ माइनस एक्स छ। ओके, भने अब यो ट्रिकी पार्ट छ, यदि reflection y is equal to x लाइनमा गरिएको छ, सो हामी यहाँ माथिको फिगरमा यी सब कुरा क्लियर गरौँ र मानौँ कि हाम्रो जुन रिफ्लेक्सन वा मिरर छ त्यो मिरर हाम्रो y is equal to x line छ। Y is equal to x line कता हुन्छ? यो 45 डिग्रिजमा इन्क्लाइन्ड एउटा लाइन हुन्छ। सो हामी यसलाई यहाँ यसरी कोर्न सक्छौँ। यो छ हाम्रो y is equal to x line. Okay good. So मानौँ हामीसँग कुनै पोइन्ट छ एउटा, मानौँ यही पोइन्ट छ यहाँ जुन दिएको छ, यसको कोअर्डिनेट के हुन सक्छन् होला? यसको कोअर्डिनेट हुन्छ x कमा 0। ओके, भने यो यदि यस मिररबाट यसको इमेज बन्यो भने उतातिर जहाँ बन्छ हामी धेरै सिम्पली गेस गर्न सक्छौँ कि जे पनि यसको यहाँ एक्स कोअर्डिनेट थियो त्यो अब त्यहाँ why coordinate हुनु पर्यो, हैन? सो यहाँ यो पक्कै पनि जे पनि यहाँ थियो, सो यहाँ एक्स थियो यसको एक्स कोअर्डिनेट भने यहाँ why coordinate हुन्छ एक्स, सो यो हुन्छ 0 कमा वाई। हामी हेऱ्यौँ कि यहाँ के भइरहेछ, यहाँ फ्लिप भइरहेका छन् कोअर्डिनेट्सहरू। सो यहाँ पक्कै पनि हाम्रो फ्लिप भएको छ। यदि एक्स कमा वाई पोइन्टलाई हामी y is equal to x लाइनमा रिफ्लेक्ट गर्छौँ भने यसको इमेज y कमा x बन्छ। भने सेम उल्टो हुन्छ जब हामी कुनै पनि पोइन्टलाई x कमा वाइलाई y is equal to minus x लाइनमा फ्लिप गर्छौँ वा रोटेट गर्छौँ भनौँ, एक्चुअली रोटेट भने रिफ्लेक्ट भनौँ। सो यदि मानौँ y is equal to minus x लाइनमा हामीले रिफ्लेक्ट गरेको छौँ, so y is equal to minus x line हुन्छ कहाँ?
Y is equal to minus x line 135 डिग्रिजमा incline एउटा लाइन हुन्छ। सो यो भयो हाम्रो y is equal to x line. यहाँ ठक्क उल्टो हुन्छ। अब I mean उल्टो त होइन, जति यहाँ y is like y comma x थियो त्यो अब यहाँ minus y comma minus x भइहाल्छ, यति मात्रै हो। ओके, यसलाई तपाईँ चेक गर्न सक्नुहुन्छ कि यो कसरी हुन्छ। अब हामी आउँ कि मानौँ कुनै पनि यस्तो y is equal to 0, y is equal to x, y is equal to like x is equal to 0, यस्ता कुनै स्पेसल पोइन्ट्स दिएका छैनन्, तर एउटा कुनै अर्को कुनै जेनरल एउटा लाइक लाइन दिएको छ। एक्चुअली पोइन्टहरू होइन, यस्ता कुनै जेनरल लाइक केसहरू दिएका छैनन्, बल्कि एउटा स्पेसिफिक केस दिएको छ कि x is equal to h line. अब यस लाइनमा तपाईँले रिफ्लेक्ट गराउनु पर्यो। हामी सबभन्दा पहिला हेरौँ कि x is equal to h line हुन्छ कस्तो हेर्नमा। सो हामी माथिको पिक्चर फेरि क्लियर गरौँ। सो म यहाँ क्लियर गरिरहेको छु। मानौँ कि हाम्रो x is equal to h line यो छ। ओके, किनभने यहाँ x को भ्यालु एउटा कन्स्टेन्ट छ, त्यस कारणले हामी यसलाई x is equal to h line भन्न सक्छौँ। लाइक के हो h को भ्यालु थाहा छैन, तर x is equal to h line हुन्छ। Okay good. अब मानौँ हामीसँग कुनै पोइन्ट छ, एउटा general point x comma y कहीँ पनि। सो यहाँ छ हाम्रो x comma y point, र मिररको प्रपर्टी के हुन्छ कि जति डिस्टेन्स यहाँदेखि मिररसम्म छ उतिकै डिस्टेन्स मिररदेखि भित्र इमेजको हुनेछ। ओके, सो यहाँदेखि वा हाम्रो पोइन्टदेखि लिएर इमेजसम्मको वा मिररसम्मको, एक्चुली मिररसम्मको डिस्टेन्स कति छ हामीले त्यो निकाल्नु पर्ने। सो मानौँ हाम्रो पोइन्ट छ x comma y general point. So coordinates x छ। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स x भयो भने हाम्रो लाइन छ x is equal to h। So फेरि यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स भयो कति, h minus x, किनभने यहाँदेखि यहाँसम्म छ h। So यहाँदेखि यहाँसम्म मात्रै h minus x हुन्छ यो। सो यो डिस्टेन्स हाम्रो h minus x छ। सो उतिकै डिस्टेन्समा हाम्रो लाइक इमेज पनि हुनु पर्यो। सो यो पनि h minus x नै हुनु पर्यो। Okay good. So यसको कोअर्डिनेट्स मात्रै हाम्रो लाइक पोइन्टको रिस्पेक्टमा twice of h minus x छ, तर हाम्रो पोइन्ट आफै x डिस्टेन्समा छ। सो हामी ट्वाइस अफ h minus एक्समा एउटा x जोड दिन्छौँ। सो यो हुन्छ 2h minus, यहाँ 2x हुन्थ्यो तर प्लस x भएको कारणले 2h minus x मात्रै हुन्छ। सो यहाँ x coordinate मात्रै चेन्ज भयो तर y coordinate change भएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ कि यसको y को जुन लेभल छ त्यो सेम नै छ। सो यहाँ केही पनि y मा असर परेको छैन। यसै गरी यहाँ हेरौँ कि यो फर्मुला त सेम यहाँ मैले लेखेको छु र एक्चुअली मैले कुनै याद गरेर लेखेको होइन, म यसरी लाइक एकछिन लाग्छ, तपाईँ प्र्याक्टिस गर्नुभयो भने तपाईँ एकछिनमै हेरेर भन्न सक्नुहुन्छ कि यहाँ के हुन्छ फर्मुला। ओके, सो यहाँ 2h minus x हुन्छ भन्ने कुरा हामी यहाँ डिराइभ गऱ्यौँ। सो यदि x is equal to h लाइनमा हाम्रो कुनै पनि पोइन्ट रिफ्लेक्ट भएको छ भने त्यसको कोअर्डिनेट्स लाइक रिफ्लेक्ट भइसकेपछि यो कोअर्डिनेट्सहरू लाइक मानौँ x, y चाहिँ रिफ्लेक्ट हुनुभन्दा पहिलाको भने रिफ्लेक्ट भइसकेपछिको हुन्छ twice of h minus x comma y। त्यस्तै यदि y is equal to k मा रिफ्लेक्ट भएको छ, सो यहाँ अब y एक्सिससँग प्यारलल होइन x एक्सिससँग प्यारलल कुनै लाइन छ, यसमा रिफ्लेक्ट भएको छ भने सेम प्रोसेस हामी गर्छौँ भने हामी पाउँछौँ कि x coordinate त सेम रहन्छ तर y coordinate 2h minus y भइदिन्छ। ओके, सो यसरी हामीले यहाँ यी सब कुरा निकाल्यौँ। यहाँ हामीले कुनै एउटा अब्लिक लाइनको लागि लिएको छैनौँ केस। अब्लिक लाइन केस त मानौँ कुनै एउटा लाइन काटिएको छ भने यसको कुनै केस लिएको छैनौँ, किनभने यसमा अलिक कम्प्लिकेटेड हुन जान्छ र हाम्रो एक्जाममा पनि सोधिँदैन। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ डिराइभ गर्न सक्नुहुन्छ, तपाईँलाई थाहा छ कि लाइक बेसिक प्रपर्टी के छ रिफ्लेक्सनको, त्यसबाट तपाईँ कुनै पनि x, y को इमेज के हुन्छ त्यो पत्ता लगाउन सक्नुहुन्छ कुनै एउटा जेनरल लाइन लिएर ax plus by plus c is equal to 0 लिएर। तर हाम्रो एक्जाममा इम्पोर्टेन्ट छैन र हामी त्यसलाई पढ्ने पनि छैनौँ, यो अलिक कम्प्लिकेटेड भएको कारणले। ओके, सो अब हामी थर्ड केसमा जाउँ, रोटेसनमा। ओके, रोटेसन र इन्लार्जमेन्ट हामी एकैचोटि गरिदिउँ। सो रोटेसन भन्दाखेरि कुनै एउटा लाइक हामी भन्छौँ एक्सिस पोइन्ट, किनभने टु डाइमेन्सन्समा एक्सिस पोइन्ट नै हुन्छ, एक्सिस लाइन हुँदैन। सो हामी मानौँ यस्तो कुनै कोअर्डिनेट्स फेरि छन् हामीसँग। सो हामीसँग एउटा अब्जेक्ट छ यस्तो, हामी कम्प्लिकेटेड अब्जेक्ट नल्याउँ, रोटेट गर्नमा डिफिकल्ट हुन्छ। हामी मानौँ एउटा पोइन्ट मात्रै छ हामीसँग कुनै ठाउँमा यहाँ यस्तो, यसलाई हामीले 90 डिग्रिजले रोटेट गर्नु छ। यसको मिनिङ के हुन्छ कि हामी यहाँ ओरिजिनदेखि लिएर त्यहाँसम्म एउटा लाइन तान्छौँ र तब यसमाथि एउटा पर्पेन्डिकुलर तानिदिन्छौँ, हेरौँ 90 डिग्रिज, र जति डिस्टेन्स यहाँ छ उतिको डिस्टेन्स यता हुनु पर्यो। सो मानौँ यो यहाँ आउँछ। ओके, त्यसरी हामी रोटेसन गर्छौँ। यो थियो हाम्रो प्लस 90 डिग्रिजको रोटेसन। प्लस 90 डिग्रिज भन्दाखेरि हामी एङ्गल सधैँ पनि एन्टी क्लकवाइज डाइरेक्सनमा मेजर गर्छौँ लाइक कोअर्डिनेट जियोमेट्रीमा। सो वा त्यस कारणले हाम्रो यहाँ यो प्लस 90 डिग्रीको रोटेसन यो छ। तर हामी सेम रोटेसनलाई माइनस 270 डिग्रिजको रोटेसन पनि भन्न सक्छौँ। So both are equivalent.
त्यसकारण मैले यहाँ लेखेको छु फर्स्टै पोइन्ट हामी हेर्नु के लेखेको छ कि पी एक्स कमा वाइलाई हामीले रोटेट गरेको छौँ ओरिजिनको रिस्पेक्टमा। यहाँ पनि ओरिजिनकै रिस्पेक्टमा थियो। सो ओरिजिनको रिस्पेक्टमा कति 90 डिग्रिजमा वा -270 डिग्रिजमा, दुवै सेम छन् भने हाम्रो रिजल्ट पोइन्ट वा इमेज पोइन्ट के आउँछ? P prime minus y comma minus x। यो फेरि कसरी बुझ्ने? यहाँ तपाईँ हेर्नु कि यहाँ जे पनि हुन्छ हाम्रो लाइक एक्स कोअर्डिनेट, हामी यहाँ जे पनि एक्स कोअर्डिनेट हेरिरहेछौँ र why coordinate छ, त्यो दुवै पोजिटिभ छन्। Okay good. तर हामी 90 डिग्रिज टर्न गर्छौँ भने के हुन्छ हामी हेरौँ। हाम्रो म यसरी याद गरेको छु, एक्चुअली यो जेनरल केस होइन, तर तपाईँ याद गर्नको लागि ट्रिक गर्न सक्नुहुन्छ, म पनि यही याद गरेको छु। सो म यति बुझ्छु कि त्यहाँ फ्लिप हुन्छ, तर फ्लिप भएपछि साइन के राख्ने हामी, माइनस कहाँ राख्ने? हामीलाई मलाई थाहा छ कि why comma x नै हुन्छ, तर why comma x यहाँ पनि हुन्छ। सो माइनस कहाँ राख्ने हामी, त्यो गर्नको लागि हामी ट्रिक युज गर्न सक्छौँ। हेरौँ कि यो मानौ कुनै पोइन्ट हाम्रो फर्स्ट क्वाड्रेन्टमा छ, सो 90 डिग्रिज रोटेट भएपछि सेकेन्ड क्वाड्रेन्टमा पक्कै पनि जान्छ र सेकेन्ड क्वाड्रेन्टको साइन्सहरू के के हुन्छन्? Minus plus. So यही माइनस प्लस हामी यहाँ फर्मुलामा राखिदिन्छौँ। ओके, सो धेरै सिम्पल थियो। हामीले यति मात्रै ध्यान राख्नुपर्ने कि फ्लिप हुँदै गर्छ, लाइक 90 को केसमा मात्रै, 180 को केसमा फ्लिप हुँदैन। ओके, 90 को केसमा फ्लिप हुन्छ र साइन कहाँ राख्ने त्यसका लागि हामी हेर्न सक्छौँ यो कहाँ रोटेट भएर गइरहेछ। सो हामी एउटा कुनै पनि पोइन्ट एक्स एक्सिसमा imagine, I mean x axis होइन, यसलाई हामी फर्स्ट क्वाड्रेन्ट भनौँ। सो फर्स्ट क्वाड्रेन्टमा इमेजिन गर्छौँ र यसलाई हामी रोटेट गरेर हेर्छौँ कि यो 90 डिग्रिजमा कहाँ जान्छ भने -90 डिग्रिजमा कहाँ जान्छ वा 270 डिग्रिजमा कहाँ जान्छ, त्यो पनि हामी हेर्छौँ। सो यहाँ हामी हेरौँ कि यसको पोइन्ट यदि एक्स कमा why थियो भने रोटेट भइसकेपछि यहाँ के आउँछ? अब यस कोअर्डिनेटमा वा यस क्वाड्रेन्टमा साइनहरू के के हुन्छन्? यहाँ एक्स प्लस हुन्छ, why minus हुन्छ। सो यहाँ पक्कै पनि यो फ्लिप त हुन्छ, तर फ्लिप भएर हाम्रो एक्समा माइनस लाग्छ यसपालि। सो यसरी मैले याद गरेको छु। ओके, तपाईँ पनि यसरी याद गर्न सक्नुहुन्छ, नत्र भने तपाईँलाई यस डाइरेक्ट नै याद भइरहेछ भने डाइरेक्ट नै याद गर्नु। Okay good. तर यति कुरा ध्यान हुनु पर्यो कि 180 डिग्रिजमा कुनै पनि लाइक फ्लिप हुँदैन, एक्स why जहाँ छन् त्यहीँ रहन्छन्, मात्रै साइन चेन्ज हुन्छ। ओके, सो यो थियो हाम्रो रोटेसनको फर्मुलाजहरूको रिभिजन। अब हामी इन्लार्जमेन्टका फर्मुलाजहरू हेरौँ। सो इन्लार्जमेन्टमा हामी हेरौँ कि इन्लार्ज यदि ओरिजिनको रिस्पेक्टमा गरिन्छ, एक्चुअली मैले जुन माथि फर्मुलाजहरू भने ती सब फर्मुलाजहरू धेरै सिम्पल भइदिनेछन् अगाडि जब हामी ट्रान्सफर्मेसन युजिङ मेट्रिक्स गर्छौँ तब। अहिले यिनीहरू लागिरहेछन् ऱ्यान्डम छन्, धेरै कन्फ्युजिङ छन्, तर जब हामी सब कुराहरू लाइक सेम कुराहरू मेट्रिक्सको मद्दतले गर्छौँ त्यहाँ यिनीहरू धेरै इन्टुइटिभ लाग्छन्, धेरै सिम्पल लाग्छन्। लाइक फर्मुला कुनै याद गर्नै पर्दैन, हामी एउटा पिक्चर याद गरेर सिम्पली सबै फर्मुलाहरू डिराइभ गर्न सक्छौँ वा धेरै सिम्पल आइडियाले। सो अहिलेको लागि लाइक यति याद गर्नै पर्छ, पछि गएर हामी धेरै सिम्पल वे पनि खोज्नेछौँ। सेम इन्लार्जमेन्टको लागि पनि हामी एउटा धेरै सिम्पल वे खोज्नेछौँ। तर यहाँ त्यो त्यस्तो पनि सिम्पल नै छ कि यदि ओरिजिनको रिस्पेक्टमा हामी केले स्केल गर्दैछौँ, के हाम्रो स्केल फ्याक्टर छ, सो यदि केले स्केल गरिँदैछ भने हामी सिम्पली एक्स र why coordinate दुवैलाई केले मल्टिप्लाई गर्छौँ, नो प्रब्लम विथ this, यो धेरै सिम्पल छ। भने यदि ए कमा बी कुनै पोइन्ट छ अनि यसमा हामीले केले रिफ्लेक्ट वा इन्लार्ज गर्दैछौँ, मानौ कि यसको मिनिङ भयो कि हामीसँग तल म लेखिरहेको छु यस्तो, हामीसँग यस्तो मानौ एक्सिस छन्। ओके, यस एक्सिसमा मानौ मसँग एउटा इमेज छ, एउटा सानो इमेजमा बनाऊ यहाँ। ओके गुड। र यसलाई म इन्लार्ज गर्न चाहन्छु ओरिजिनको रिस्पेक्टमा। सो म के गर्छु होला, म यहाँबाट यसरी पोइन्ट्सहरू बाहिर तानेर अब कति स्केलमा मलाई गर्नु छ त्यति स्केलको म लिन्छु। जस्तो कि म यो मेजरमेन्ट लिन्छु अनि मलाई भनिएको छ कि डबल गर्नको लागि, सो म यसको डबल मेजरमेन्ट माथि काट्छु वा कम्पास लिएर स्केल लिएर मेजर गरेर माथि काट्छु। सो यसको यहाँ जान्छ, यो भर्टेक्सको एक्चुली यो भर्टेक्स त्यहाँ जान्छ भने यो भर्टेक्स अलमोस्ट यहाँ आउँछ भने यो भर्टेक्स अलमोस्ट यहाँ आउँछ। सो हेरौँ यसरी हामी यहाँ इमेज यसको बनाइदियो इन्लार्ज गरिसकेपछिको। तर यो ओरिजिनको रिस्पेक्टमा छ। अब मानौँ कि ओरिजिनको रिस्पेक्टमा नगरी हामीले कुनै अर्कै पोइन्टको रिस्पेक्टमा गर्नु पर्यो भने यसको मिनिङ भयो कि मानौँ हामीसँग फेरि यस्तो कुनै ट्रायङ्गल छ, फङ्की ट्रायङ्गल। अब हामी कुनै एउटा पोइन्ट लौँ यहाँ, यसको रिस्पेक्टमा म चाहिरहेको छु कि म यस इमेजलाई डबल गरौँ। फेरि म डबल मात्रै लिइरहेको छु किनभने ट्रिपल गरिएपछि यो धेरै लामो भइदिन्छ। सो यहाँबाट अब म सेम कुरा गर्छु, यहाँबाट अब यो सेम कुरा गरिन्छ। सो म यसरी लिन्छु लाइन्सहरू, डबल गर्नु छ मलाई। सो यहाँ जति पनि डिस्टेन्स छ त्यसको म डबल गएर माथि यसरी मेजर गर्छु। सो यो पोइन्ट मानौँ यहाँ आउँछ भने अर्को यो पोइन्ट हाम्रो जान्छ अलमोस्ट यहाँ, भने यो पोइन्ट जान्छ अलमोस्ट यहाँ। अब हामी हेरौँ कि हामी यी पोइन्ट्सहरूलाई फेरि रिकनेक्ट गर्छौँ भने यो तलको जुन इमेज छ त्यसको डबल लागिरहेछ, तर एक्चुअलीमा यसको डबल होइन, एक्चुअलीमा यो यसको क्वाड्रुपल छ, 4 टाइम्स छ। यो पनि यसको 4 लाइक तलको पिक्चरको 4 टाइम्स छ, किनभने हामी एक्स एक्सिसलाई पनि डबलले इन्क्रिज गर्दैछौँ वा एक्सको पोइन्टलाई पनि डबल गर्दैछौँ भने वाइको पोइन्टलाई पनि डबल गर्दैछौँ। सो यो 2 को स्क्वायरले ठुलो भइरहेछ, किनभने एरिया लाइक लिनियर स्केलको स्क्वायरसँग डिपेन्ड पर्छ। कुनै पनि तपाईँ एरियाको फर्मुला लिनु, जस्तो कि तपाईँ स्क्वायरको फर्मुला लिनुहुन्छ भने एल स्क्वायर छ त्यहाँ, रेक्ट्याङ्गलको लिनुहुन्छ भने दुईवटा त्यहाँ फेरि लेन्थको डाइमेन्सन्सहरू आउँछन्, ट्रायङ्गलको लिनुहुन्छ फेरि त्यहाँ पनि दुईवटा लेन्थको डाइमेन्सन्सहरू आउँछन्, हाफ बेस इन्टु हाइट। कुनै पनि एरिया लिनु त्यो लिनियर डाइमेन्सन जुन हुन्छ, लिनियर लेन्थ जुन हुन्छ त्यसको स्क्वायरसँग प्रोपोर्सनल हुन्छ। सो मैले यहाँ लिनियर लेन्थलाई डबल गरेँ भने यहाँ जुन एरिया हुनेछ त्यो एरिया क्वाड्रुपल हुनेछ, 4 टाइम्सले बढ्नेछ। सो यहाँ लाइक यस केसमा एरिया के स्क्वायर टाइम्सले बढ्छ। र हामी यस कुरालाई पनि अलि अझै इलाबोरेट गरेर मेट्रिक्स जब गर्छौँ हामी ट्रान्सफर्मेसन युजिङ मेट्रिक्स त्यहाँ पढ्नेछौँ। ओके, अब हामी हेरौँ लाइक हामी यहाँ दुवै फर्मुला हेरिसक्यौँ। यहाँ म कुनै ट्रिक भन्न सक्दिनँ अहिले, तर ट्रिक छ यसको पनि, तर यो बेसिकली यति इम्पोर्टेन्ट छैन, त्यस कारणले याद गरे पनि हुन्छ नगरे पनि हुन्छ। तर ट्रिक हेरौँ। ट्रिक यो छ कि यहाँ हामी कुनै पनि पोइन्ट जसबाट हामीलाई यसलाई फेरि के भन्छ यसलाई इन्लार्ज गर्नु छ त्यस पोइन्टलाई हामी फेरि खिचेर ओरिजिनमा लाउँछौँ। सो मानौँ एक्स छ, एक्सलाई हामीले ए कमा बीको रिस्पेक्टमा केले इन्लार्ज गर्नु छ भने हामी एक्सलाई खिचेर ओरिजिनमा लाउँछौँ। सो एक्सबाट लाइक ए घटाइयो भने वा एक्चुली ए जुन छ यसबाट घटाइयो भने फेरि ओरिजिनमा आयो भने यसलाई हामी अब जेनरल केले मल्टिप्लाई गर्छौँ र फेरि त्यसमा ए एड गरिदिन्छौँ। सो यो जुन फर्मुला छ त्यो सिफ्टिङ हेरेर छ कि हामी सबभन्दा पहिला त्यस अब्जेक्टलाई खिचेर ओरिजिनमा लाउँछौँ, त्यसपछि फेरि केले मल्टिप्लाई गर्छौँ र फेरि ब्याक टु जहाँ छ त्यहाँ लगिदिन्छौँ। हेरौँ यहाँ k x minus a plus a, k y minus b plus b. So यो फर्मुला यति इम्पोर्टेन्ट पनि छैन, तर याद गरिराख्नु, हुनसक्छ कहिले काम लागिहालोस्। ओके, सो यसरी हामीले अहिलेसम्म लाइक टोटल ट्रान्सफर्मेसन्सहरू जुन पनि हुन सक्छन् तिनीहरू पढेका छौँ। एक्चुअली इन्लार्जमेन्टलाई यहाँ मैले एउटा मात्रै टपिक राखेँ। सो इन्लार्जमेन्ट पनि हुन्छ वा डिमिनिस पनि गर्न सकिन्छ। सो के को भ्यालुले डिपेन्ड गर्छ, के यदि 1 भन्दा ठुलो छ भने इन्लार्ज हुन्छ पिक्चर, के को भ्यालु यदि 1 भन्दा सानो छ र 0 को बिचमा छ भने डिमिनिस हुन्छ हाम्रो लाइक साइज। सो इन्लार्जमेन्ट मात्रै एउटा हाम्रो नन आइसोमेट्रिक मेजरमेन्ट छ। फेरि मैले यहाँ एउटा नयाँ वर्ड भने आइसोमेट्रिक। आइसोमेट्रिकको मिनिङ हुन्छ लाइक आइसो भनेको हुन्छ सेम, भने मेट्रिक भनेको हुन्छ मेजरमेन्ट। सो यहाँ यदि इन्लार्जमेन्ट गरियो भने हाम्रो सेम मेजरमेन्ट रहँदैन। सो यो नन आइसोमेट्रिक छ भने माथिका जति पनि हाम्रा ट्रान्सफर्मेसन्सहरू थिए तिनीहरू आइसोमेट्रिक थिए। यसको मिनिङ भयो कि हाम्रो रोटेसन आइसोमेट्रिक छ, यहाँ अब्जेक्ट जस्तो छ त्यस्तै रहन्छ, त्यसको साइज न ठुलो हुन्छ न सानो हुन्छ। त्यस्तै हामी यहाँ रिफ्लेक्सन हेर्छौँ, रिफ्लेक्सनको पनि त्यो पनि आइसोमेट्रिक छ। तपाईँ यदि मिररमा हेर्नुहुन्छ भने यदि यो मिरर फ्ल्याट छ तब कुनै कन्भेक्स वा कन्केभ मिरर हुनु भएन। यदि फ्ल्याट मिरर छ भने तपाईँको साइज जे छ त्यही साइज रहन्छ हाम्रो मिररमा। भने ट्रान्सलेट पनि गरियो भने यदि तपाईँ मानौ कि काठमाडौँबाट वीरगञ्ज जानुभयो भने तपाईँको लाइक बडी ठुलो सानो भइहाल्दैन। सो त्यसलाई ट्रान्सलेसन भन्छ हामी। कुनै पनि अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सलेट भयो भने त्यसको साइज चेन्ज हुँदैन। सो यी सबै एक्चुअली आइसोमेट्रिक छन्, सबमा साइज चेन्ज हुँदैन लाइक थर्ड नम्बरसम्म, तर इन्लार्जमेन्ट मात्रै एउटा हाम्रो नन आइसोमेट्रिक छ, यसमा साइज चेन्ज हुन्छ। ओके, सो अहिलेसम्म हामीले अलमोस्ट सबै फर्मुलाको रिभिजन गरिसकेछौँ। अब हामी नेक्स्ट भिडियोमा कम्बाइन्ड ट्रान्सफर्मेसन्सहरू कसरी गर्छौँ त्यसका बारेमा हेरौँ।